त्यही भएर आज चाहिँ कोठा सफा गर्न लागेको छु।
चाहिँ बिहा हो 1-2 महिनामा।
कोठा सोठा पनि मिलाइसक्यौँ अलिअलि, चाहिँ ठटाउनु पर्छ गाइज, अलिअलि धुलो छ नि भाइ गरेर पनि भ्याइसक्यो। अनि धान पनि दिन्छु गाइज। लास्ट ओठ फाट्छ यस्तो गर्मी महिना पनि ओठ मोजाका धुन्छ कि गाइज, यति धेरै छन् मोजा। अनि जुत्ताहरू जलाउने ठाउँमा चाहिँ हाल्छु गाइज।
एभ्रिवान नमस्ते, सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि यता सन्चै आराम नै छु। आजको दिन कस्तो छ? एकदम आज पनि गर्मी गर्मी गर्मी, यस्तो गर्मी छ कि होइन। बिहान बेलुका चिसो हुन्छ होइन, अहिले चाहिँ यति गर्मी छ। बिहान बेलुका चाहिँ सिरक ओढेर सुत्नुपर्छ। अनि अहिले चाहिँ चिसो छ। हाम्रो बाख्रा पाठा चाहिँ यस्तो मजाले बसेका छन्। आजको के छ त नि, आज चाहिँ हामीले कोठा सफा गर्न आयौँ। यस्तो फितल फितल छ, के गर्ने नदेखाउँ के गाइस, यति फितल फितल भएको नि कोठा पनि। त्यही भएर आज चाहिँ कोठा सफा गर्न लागेको छ हामी।
त्यति लाग्यो, म यति लगाएको।
हाम्रो दिदीले चाहिँ यहाँ छुरा कस्तो राम्रो कसले किनिदियो, मैले किनिदियो हो।
के जे पनि तैँले किन्ने आउँछु, मैले किन्ने आउँछु। हेलो गाइज, मैले चाहिँ चुरा लगाएँ, कस्तो देखेको छु भनिदिनु होला। मेरो चाहिँ बिहा हो 1-2 महिनामा।
ल बिहा हो, हजुरहरू आउनु होला बिहेको भोज खान होइन।
यो तँलाई सानो हुन्छ नि है।
1-2 महिना भनेपछि अब
कसैको हातमा हुने भए म दिइदिन्थेँ। कसको हातमा होला? तल्लो घरको दिदीको हातमा हुने भए दिइदिन्थेँ।
हुन्न, धेरै सानो खान्छ नि।
तिनको हातमा त सानै छ त।
त्यही भएर गाइज के गर्ने, यहाँ चाहिँ
हात काटिन्छ नि।
म्याडमहरू यहाँ उ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ चप्पलहरू कोही यस्ता फिदल फिदल गरेर राख्ने, कोही चाहिने जस्ता राख्ने, नचाहिने जस्ता फाल्ने। हाम्रो केरो चाहिँ यति भयो क्या, यहाँ दाल खाने केरो चाहिँ यति नै भएको छ गाइज। अनि चाहिँ भुस भयो गाइज। यो चाहिँ अलिकति सिप्चना थियो नि त, त्यो सिप्चना चाहिँ यो अलिअलि कोसा छन्, नत्र त अलिअलि निफाल्नु भएको छ, अलिअलि अरू निफाल्नुपर्छ। अनि के गर्नु, आजको चाहिँ हामी घर यस्तो कोठा सफा गर्ने, कोठाहरू फोहोर भएको नि त, त्यही भएर। हेलो है। अनि गाइज के भन्नु, आज चाहिँ बाख्रा पाएपछि चाहिँ अब ढिलो खोल्छौँ नि त, अनि एकछिन भए पनि खोल्नुपर्छ भनेर फाटो लैजानुहुन्थ्यो, तर के गर्नु, भैँसी उ गर्छ कि हात खुट्टा भाँच्छ कि भन्ने डर हुन्छ नि, त्यही भएर भैँसीलाई चाहिँ लग्दैनौँ होइन हामी। अनि दगुर्छ नि त गाडीहरू केहीहरू देख्यो भने दगुर्छ कि यस्तो, अनि खुट्टै भाँच्ला, ऊ पर गाडी छ भने नि यहाँबाट दगुर्दै उता जान्छ कि भाग्छ कि। त्यही भएर अनि भैँसी चाहिँ हामी बाबालाई नलैजाऊँ भनेको, बाबाले केही चालै गर्नु भएन, लैजाने भन्नुहुन्थ्यो, ल आजसम्म लगेको छैनौँ, त्यही भएर नलगेको गाइज। अब चाहिँ के गर्नुपर्छ खै थाहा छैन। अनि 2-3 दिन अब यतैतिर चराउनुपर्छ कि लैजाने भन्नुहुन्छ कि केही थाहा नै छैन कि गाइज। हाम्रो घर त यस्तै हो, खासै त्यस्तो उ त छैन होइन। त्यही भएर गाइज के गर्नु, यस्तै छ होइन। अनि यहाँ चाहिँ त्यस्तो। सो गाइज हाम्रो चाहिँ अब भैँसी खोल्नु दिदीहरू त्यहाँ घर सफाइ कोठा सफा गर्नु लाग्छन् होइन। म चाहिँ अब त्यतै जान्छु कि कोठा सफा गर्ने ठाउँमा होइन, कोठा सफा गर्ने ठाउँमा जानु पऱ्यो कि। ए यिनीहरू त यहाँ कस्तो मजाले बसेका नि क्या घाँटी यस्तो जुम्मै जुम्मै हेर त। ए खोलिदिन्छन् भनेर बाँधिदिएछ है कान्छा, एकछिन दुध खान्छन् है। खोल्दै त त्यसलाई नि, त्यसलाई नि खोल्दै त।
कति दामी हो कि यो, कति दामी हेर्नु गाइस, यो फटाइ फटा।
सो गाइस हामी चाहिँ अब यहाँ खोल्न लाग्यो, खोल्दै खोल्दिनँ त गाइस। हेर्न सक्नुहुन्छ यिनीहरू चाहिँ दुध खान्छन्। अब चाहिँ म जान्छु। हाम्रो चल्लाहरू चाहिँ यहाँ छ, अलिकति चारो हालिदिनु पर्छ, चारो आज हालेको छैन गर्ने छ होइन। अब यतातिर चाहिँ अलिक फोहोर देखिएको छ, त्यही भएर गराउँदैछौँ। अब गराइसकेपछि कस्तो भयो भनेर देखाउँछौँ त।
गाइज हामी त्यहाँ कोठा सोठा पनि मिलाइसक्यौँ अलिअलि। अनि त्यति चाहिँ सुत्नु भयो। अनि हो त्यहाँ पनि मिलायो अलिअलि यस्तो। अनि यहाँ बिस्ताराको चाहिँ मैले सबै लगेर त्यो उता फालेर उता राखेको छु गाइस, पुरै सुकाउन तन्नाहरू पुरै। अनि यो तन्ना चाहिँ धुनु पर्ला गाइस यसलाई चाहिँ। अनि यिनीहरू चाहिँ ठटाउनु पर्छ गाइस, अलिअलि धुलो छन् कि यिनीहरूलाई चाहिँ ठटाउनु पर्ला। यो पनि लास्टै धुलो छ गाइस। अनि हामी चाहिँ बरु मामा घरबाट आएको 1 महिना भइगयो गाइस, अहिलेसम्म मामा घरबाट आएको ऊ चाहिँ उ गरेको थिएन कि कपडा त धोइथियौँ गाइज। अनि यो झोला, अनि यो झोला अनि यिनी जुत्ता, अनि दुई जोर दुई दुई जोर मोजा पनि धोएको थिएनौँ गाइज। यी अनि यिनी मोजा पनि धुनु छ। जुत्ताको मोजा कहाँ गए? यहीँ रहेछन्, एउटै ठाउँमा रहेछन् गाइज। मैले त कता हराइगयो के भनेको थिएँ त। यी चारवटा रहेछ नि, सेम सेम जस्तै रहेछन् मेरा चाहिँ यिनी दुइटा। यो चाहिँ मैले दिदीका हुन् गाइज, यिनी चाहिँ मेरा हुन्। अब चाहिँ म त नुहाउँछु भर्खर, मैले मोटर लगाएर चाहिँ पानी सबैमा भरिगयो गाइज। यसमा पनि अब त्यति मात्रै भऱ्यो, किनकि त्यहाँबाट उता लिनेछ। अनि त्यसमा पनि आधी भऱ्यो, अनि यिनीहरू सबमा भऱ्यो। अनि यिनी भैँसीहरूलाई पानी पनि भरिहालेँ गाइज। अनि दिदी चाहिँ भैँसी चराउनु जानु भएको छ। अनि हेर्नु सक्नुहुन्छ हाम्रो चाहिँ पानी नहालेर होला यो यस्तो सुके जस्तो भयो नि कि पुरै मकैहरू पुरै सुक्न लागिसके, पानी नहालेर है किन कुन्नि के भएको खै। अनि हाम्रो चाहिँ चिचिन्डो पुरै यति ठुला भइसक्यो गाइज चिचिन्डाका उता। अनि अब चाहिँ दिदी चाहिँ तल जानुभयो, दिदी ठुली चाहिँ सुत्नु भएको छ। अनि मम्मी चाहिँ उता हुनुहुन्छ, अनि बुवा चाहिँ खै कतातिर जानुभयो थाहा भएन त्यो चाहिँ। अनि सब मकै चाहिँ सुके जस्तो भयो नि कि गाइज, किन होला। त्यहाँ म चाहिँ हजुरलाई अलिअलि कहाँ फलिरहेका छन् कि गाइज। हेर्नु सक्नुहुन्छ फर्सी पनि पुरै उ भइसक्यो, ओइला जस्तो भयो है। हेर्नु त सब ओइला जस्तो भयो, मकै सकै सब ओइला जस्तो भयो। अनि सो गाइज म चाहिँ अब नुहाउँछु, कपडा सपडा धुन्छु, नुहाइ धुवाइ कपडा सपडा गरेर भेटौँला गाइज। गाइज मैले त नुहाएर धुवाइ गरेर पनि भ्याइसकेँ। अनि अलिअलि लिप्स लगाएँ गाइज। लास्टै ओठ फाटेको, यस्तो गर्मी महिनामा पनि ओठ किन फाटेको होला। अनि मैले चाहिँ झोला ऊ त्यहाँ सुकाएँ, अनि अरू चाहिँ मैले यतातिर सुकाएको छु। कपडाहरू चाहिँ यता छन् नि, अनि जुत्ताहरू चाहिँ मैले यहाँ सुकाएको छु गाइज। पुरै मोजाका धुन्छ नि गाइज, यति धेरै छन् मोजा। अनि जुत्ताहरू चाहिँ यतातिर सुकाइसकेँ। अनि अब चाहिँ म अब भिडियो सिडियो एडिट गर्छु भनेर लागेको थिएँ गाइज। अब चाहिँ भिडियो सिडियो एडिट गर्छु। दिदी चाहिँ कतिखेर आउँछ, दिदीलाई चाहिँ थाहा हुनुपर्छ, हेर्नुपर्छ। अनि हेर्नु सक्नुहुन्छ लगेर चाहिँ यिनी चाहिँ जलाउनु पठाउनु फाल्नुपर्छ गाइज। सब लगेर जलाउनु ठाउँमा चाहिँ हाल्छु गाइज म। अनि मम्मी चाहिँ उ गर्दै हुनुहुन्छ, म चाहिँ गाना सुन्दै नुहाएँ अहिलेसम्म। अनि मेरो ओठ किन फाट्यो कि मम्मी? मैले लिपस्टिक लगाएँ अहिले। सो गाइज अनि ओठ चाहिँ लास्टै फाट्यो किन हो। अनि हाम्रो चाहिँ यहाँ खुर्सानी फल्दैछ गाइज। अनि त्यहाँ पर चाहिँ यत्रो यत्रो भइसक्यो। अनि हाम्रो टाइगर बेबी चाहिँ यहाँ छिन् गाइज। अनि यो चाहिँ तरकारी हेर्नु सक्नुहुन्छ, हाम्रो मन्डी लागेको छ तरकारीको, यति धेरै छन् सब तरकारीहरू छन् गाइज यहाँ। त्यतिखेर आज चाहिँ नास्ता छ कि छैन थाहा, आज अलिकति भात चाहिँ छ, केसँग खाने थाहा छैन। सो अब चाहिँ म त्यो जुत्ता सुत्ता फाल्छु अनि भिडियो एडिट गरेर भेटौँला गाइज। गाइज चाहिँ फाटो पनि आइहाल्नु भयो गाइज। अनि सो अनि मैले चाहिँ अब भैँसी पनि दुहिहालेँ गाइज। आज हाम्रो दुध रहेको छ। अब चाहिँ म आगो सागो पनि बाल्छु। दिदी चाहिँ नुहाउनु लाग्नु भयो, ठुलो दिदी र भाइ चाहिँ गाइज पानी लिन गएको छन् कि गाइज। अनि आज चाहिँ पानी नै आएन, कति धेरै दिएको कि। अनि दिपसाल चाहिँ पानी लिन जानुभयो। सो कतिखेर आउनुहुन्छ त्यो चाहिँ थाहा भएन। सो एकछिनमा भेटौँला गाइज। अब चाहिँ
हामी चाहिँ बारी लिएर आएको। आजको बारी गरुङ्गो चाहिँ दिदीको छ जस्तो लागिरहेको छ मलाई। दिदीको त सजिलोमा फालिन्छ। दिदीको बारी चाहिँ अलिक ठुलो छ कि गरुङ गरुङ्गो जस्तो मानेको छ। अलि उता अलि उता हत्तेरी कहीँमा फालिदिनु भयो। राजेन्द्र आएन कि अब कता गयो? आयो, त्यहाँ पर छ हेर्नु सक्, लोहोरो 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 पारेर यति पर छ नि त्यो, फेरि त्यो पर छ। हामी चाहिँ यतातिर छौँ। ए त्यो मुठाको बाख्रालाई हालिदिए भए हुन्थ्यो गरेर बरु खोलेर हालिदिने के भैँसीलाई। मैले त्यो भनेको थिएँ नि त। ल आँसी लैजानु त, दुइटा आँसी लैजानु। म त्यहाँ गरेर खोलेर लिएर आइदिएँ। भैँसीलाई बाख्रालाई अलिकति घाँस हालिदिनु पऱ्यो। बाख्रा बाँधेको छैन होला, बाख्रालाई पनि घाँस हालिदिनु पऱ्यो किनकि अलिकति भोकै छन् कि आज अलि अगाएनन् नि त गाइस, त्यही भएर घाँस पनि लिएर आइयो। अनि म फेरि घाँस हालिदिइहाल्ने कि बाख्रालाई।
कान्छाले कतिखेर पो खोलिदिन्छ, म लगेर हालिदिइहाल्छु। एउटा यो भारी चाहिँ खुल्यो कि गाइज, अब यो चाहिँ लगेर हालिदिन्छु होइन। यिनीलाई चाहिँ दिदीले हालिदिइसक्नु भयो, बाख्रालाई अलिकति हालिदिनु पऱ्यो कि। मुठो बाँध्न पाए त हुन्थ्यो, मुठो बाँध्न गर्नु पाए त हुन्थ्यो, खै के हुन्छ थाहा छ। त्यो चाहिँ बाख्रा भित्र बाँधिसक्नु कि त्यो बाँध्नु बारिन्छ, बाँध्नु बारिन्छ। अब चाहिँ घाँस बाँधिदिन्छु होइन। ए सबिता, सानी, यहाँ छिटो, कपडा उठाउने होइन क्या, अरू नै हो, छिटो आन। केही कान्छीलाई बोलाएको आउँछ कि नै, छिटो आन। यति घाँस चाहिँ बाख्रा छन् नि त टन्नै। यो बोके पनि आज अघाएको छैन है गाइज, त्यही भएर यसको लागि भयो नि आज ख्याउटे हेर्नु त, हिजोभन्दा आज त केही खानै नपाए जस्तो भयो। खसीको बोके हेर्न भोकै जस्तो छ क्या, यति घाँस बेटारेर झुन्डाइदियो।
अनि किन बोलाइस् त?
तैँले झुन्डाइदियो भनेर म त्यो बाहिर पकाउनु। ए ल झुन्डा। उहाँ म्यामले चाहिँ अब झुन्डाउनुहुन्छ होइन।
सो गाइज, अनि आजको भ्लग मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye guys.